चले नहीं उड़े आसमां पे अभी, पता न हो है जाना कहाँ पे अभी। चले नहीं उड़े आसमां पे, पता न हो है जाना कहाँ पे, कि बेमंजिले हम सब।
Hello guys, welcome back to new vlog, new day new vlog.
Welcome back to Sevak vlog.
अनि आज चाहिँ हाम्रो क्लासको अन्तिम अन्तिम क्षणहरू हुँदैछ होइन।
आज लास्ट हो।
ओइ भोलि
अनि आज चाहिँ हामी पशुपति जाँदैछौँ टक्क। अनि यतातिर साथीहरू अगाडि हिँडिराखेको छ।
हामी पनि हाई गरिदिनु न।
अनि ल ल ल आएको र यता हेर।
सबैले सब्सक्राइब हान्देऊ नि। मैले त हानेको यो त्यसो। म त दिदीकोबाट हान्थेँ, दाइकोबाट
उसले चाहिँ हानेछ,
म त दिदीकोबाट हान्थेँ, दाइकोबाट
उसले चाहिँ हानेछ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि आज चाहिँ हामी टक्क पशुपतिमा गएर एकछिन के गर्नुपर्ने हो खासमा, टक्कसँगले घुम्नुपर्ने छ होइन सरू। अनि त्यो रमाइलो होला। अनि आज
यो चाहिँ हाम्रो अनकम्फर्टेबल हुन्छ होइन सबैको लागि। अनि यो चाहिँ हाम्रो पछिको लागिसम्म हुन्छ है सेवकको भ्लगमा।
ओ भ्लगमा जोस् हामी मिल्ने मिल्ने हजुर त्यो जानु यति रेस्पेक्ट दिएपछि त सक्छ कसैले हामीलाई।
त्यही त नि,
अनि अब आजदेखि चाहिँ सायद हामी क्लास पनि आउँदैनौँ होला। त्यो साथै साथै अब क्लास
यसरी बनाउनु, यसरी यसरी अनि यसरी क्या
यस्तै बनाउँदैछु त। अनि साथै तिमी पनि बनाउँछौ यत्रो दिनमा?
सजिलो लाग्छ। म यस्तो गर्छु यस्तो गर्छु, तर म कहिले अपलोड गरेको छैन कि।
ए ठिक छ। अनि इक्जाम पनि आउँदैछ, जस रमाइलो होला।
हामी जस्तो तपाईँहरू एक्जाममा नपढी पास हुन चाहनुहुन्छ भने कमेन्टमा ओम लेखेर पशुपतिको दर्शन गर्नुहोस् है।
दर्शन गर्न आउनुहोस् हामी जस्तो।
हामीले टेनमा ओम लेखेरै पास भएको।
अनि
ए प्लस लेखेको हामीले टेनमा ओम लेखेरै हो।
म त नेपालीमा प्यासे साह्रै, इङ्ग्लिसमा पनि प्यासे साह्रै, त्यतिमै पास भएछु यार। म त नेपालीमा प्यासे साह्रै, इङ्ग्लिसमा पनि प्यासे साह्रै, त्यतिमै पास भएछु यार। दिइरहेको होला है यत्रोजनाको केटीको बिचमा यो पनि केटा त होइन केटी नै हो भनिरहेको होला।
तिमी पनि केटी नै हो त यस्तो कपाल पालेपछि।
अनि अब त्यो पनि केटी केटी छ नि त, त्यही भएर म पनि अब जे होस् केटी नै बनाइरहेको होला। तर यस्तै अनि यस्तै हो गाइजहरू होइन। अब सायद बेड
कस्तो नराम्रो या हो आमा
यति राम्रो आइरहेको छ, यस्तो गोरो आइरहेको छु यार, के सोचेको छु कि
म त रियलमा गोरै हो, तर मेरो अनुहारको बनावट नमिलेको क्या। भगवान्ले मलाई अनुहारको बनावट नदिनु भयो।
मलाई पनि भगवान्ले चाहिँ नदिएको, त्यही भएर गर्लफ्रेन्ड पीडित।
गोरो त स्किन केयर गरेर गोरै भयो हो, अनि अनुहारको बनावट चाहिँ भगवान्ले दिनु भएन कि।
ठिक छ ल। अनि अय्यो यिनीहरूको हेर्नु न, यहाँ छुट्ने बेला यस्तो गरेर
त्यसरी नगर्दा नजगटाएर
मैले त केही गरेको छैन कि साथीलाई त जे गर्दा नि त के भयो त, यो कपाल किन यस्तो फालेको छ?
हुन्छ। मारे मारे गाइजहरू मार्यो। यो कपालको धेरै तारिफ भएको छ हुनु चाहिँ होइन। अनि मेरो चाहिँ आज साथीहरूले यस्तो बनाइदिएको छ दिल, तर दिल चाहिँ अलिक एकपाटि बनाएको छ कि सुजाताले।
पछाडि देखाइदिनु पर्छ कि
तर उसको बोयफ्रेन्डले देख्यो भने त मार्लै
उसको बोयफ्रेन्डै छैन,
बोयफ्रेन्ड छैन, मेरो बोयफ्रेन्ड छैन।
हो। कस्तो भन्छ अरे त्यो, पहिलेसम्म चाहिँ कस्तो तारिफ हुँदै थियो नि मेरो।
लोयल छ, राम्रो छ। पहिला सुरुमा चाहिँ
म भन्छु अलिक स्याड भएर उनीहरूको चाहिँ बोयफ्रेन्डले अलिकति उनीहरूलाई भने जस्तो गरेन अरे गाइजहरू होइन। अब उनीहरूले चाहिँ माया धेरै दिनु खोजेको रहेछ, तर माया चाहिँ बुझ्नु चाहिँ बुझेछ।
मलाई चाहिँ गरे हो।
अनि बुझेर पनि तर उहाँहरूलाई चाहिँ अलिक सन्तुष्टि छैन रहेछ कि गाइजहरू होइन। अनि उनीहरू पुरै आज सिरियस हुँदैछ कि।
अहिले म रुन्छु है।
अनि अब सायद 12 पनि सकिँदैछ। अब साथीहरू पनि अब भएको
सबै नाता सकिँदै जाँदैछ गाइजहरू।
अनि सरूको त मैले थाहा पाएको छु बोयफ्रेन्ड, उसको चाहिँ थाहा छैन। त्यही पनि म यति भन्छु कि कुनै दिन थाहा हुन्छ। अनि त्यसपछि तर देखाउनै मानेको छैन कि उसले अहिलेसम्म बोयफ्रेन्ड।
अलरेडी बोयफ्रेन्ड भएपछि देखाउनु
बोयफ्रेन्ड थियो, अहिले छैन, त्यही भएर नदेखा हो।
आमो यस्तो यस्तो राम्री राम्री साथीहरूको बोयफ्रेन्ड नहुने त कुरै हुँदैन गाइजहरू होइन।
मेरो
के हो
तर अहिले छैन। उसको के थियो, अहिले छैन, त्यही
गाह्रो छ हौ, गाह्रो छ हामीलाई
भएपछि कुरा नमिले अरे।
हो। ब्रेकअप भएको तिम्रो?
ब्रेकअप गाइस, उसलाई
गफ हेर न, गफ गफ यो गु मुखमा तालिदिउँ यस्तो गफ होइन।
एउटा केटा थियो, उसलाई उसको छैन कि अहिले बोयफ्रेन्ड, त्यही भएर।
यहाँ तिम्रो पनि बोयफ्रेन्ड छ भने कुरा गर्न है, बोयफ्रेन्ड हुनेहरू मात्रै यतातिर हाजिर।
हाम्रो छैन, हामी
बच्चा हो 12 पुगेर बच्चा हो भन्छौ?
हामी बस्दैन भने आऊ, जे पाइँदैन।
ए म टिका लाउँदिनँ यस्तो। यार गाह्रो छ।
सेवकको पनि घर खोटाङ हो अनि मेरो पनि घर खोटाङ हो। हामी
ए हो त नि, तिमी त तर तिमी र म पछाडि पहिला योभन्दा अगाडि त सँगसँगै पनि बस्थ्यौँ है, तर त्यस्तै त्यस्तै भयो। म खासै क्लास आउँदिनँ नि त, अनि त्यही माथि साथीहरू कता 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 होइन सर, अनि उनीहरू त दिल्ली आउने स्टुडेन्टहरू हो।
हो तिमी कुरा हामी डेली आउँछौँ तर नेपाली
स्टुडेन्टलाई विद्यार्थी भन्छ होइन इङ्ग्लिसमा, ए नेपालीमा होइन। यहाँ फेरि मार्केट खान्छ कि इङ्ग्लिस कुरा गरेर होइन, म त फेरि खतरा हो नि त। त्यही भएर गाइजहरू होइन,
पशुपति चाहिँ एकदम मेरो फेभरेट हो है। म
तर मलाई त यो फेभरेट लाग्दैन। पहिला आउँदा यस्तो अनौठो लाग्थ्यो, संसारको ठुलो मन्दिर आयो क्या जस्तो लाग्थ्यो।
मलाई नि मन पर्थ्यो, अहिले त
अहिले चाहिँ यहीँ बस्ने भएर होला
होइन, मेरो त फेभरेट हो तर मलाई पिस लाग्छ।
आइरहने जस्तो भएर
हो।
उतापट्टि गयो भने चाहिँ मलाई विरक्ति लाग्छ होइन, यतापट्टि गयो भने जहिले पनि म उता कि जङ्गलतिर जाने हो कि यतापट्टि आउने हो क्या, पिस लाग्छ। म त लड्न अब यो मान्छेहरू जलेको देख्दा चाहिँ मलाई विरक्तै लाग्यो।
बोयफ्रेन्ड होला नि त। उकालो लागिसकेपछि लाग्यो लाग्यो, सुन्दैन नि बोलाएको। फोटो खिचौँ न हौ यो ठाडो लरे बसेर।
फोटो खिचौँ न त, उहाँ माथि खिचौँ ल शीतल।
आज क्यामेराले चाहिँ कसैले फोटो खिच्दैन है, के खिच्छौ मारिएर त।
क्यामेरा छ्याक मन पर्दैन, उसै त अनुहार यस्तो झन् क्यामेराले खिच्दाखेरि त
अनि त्यही भएर म क्यामेराले कहिले खिच्दिनँ कि यो अनुहारलाई क्यामेराले अलिक मार्केट खाँदैन, झन् त्यो राम्रो आउने रहेछ कि क्लियर क्लियर आएपछि त अनुहार पनि।
म नि खिच्दिनँ। सानो सानो उहरू पनि यत्रो बनाउन थाल्ने भयो।
अँ त्यही रहेछ, तिम्रो र मेरो व्यथा एउटै रहेछ, त्यही भएर।
अनुहार नभएपछि के गर्ने हो?
सबै मिल्छ नि
के बोले के बोले खोइ
के भन्नु अहिले? What are you saying here?
भन्यो त भन्यो,
इङ्ग्लिस त बोल्न त बोलेँ तर मेरो चाहिँ मिलेन है।
मिल्यो मिल्यो।
उयो कहाँ जाने हो बहिनी?
मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। कुछ बात गलत भी हो जाए, कुछ देर ये दिल भी खो जाए, बेफिक्र धड़कने इस तरह से चले।
लास्ट एन्ड अन्तिम भनेको चाहिँ यही हो, क्षणहरू हुनेछ। अब इक्जाममा सँगै हुन्छु, त्यसपछि अब कता कता हो हामी थाहा छैन होइन। त्यही भएर अब बाल्यकालको साथीहरू पनि छोडियो गाउँतिरै होइन, अनि सँगै बसेर सँगै हुर्किने साथीहरू पनि छोडिसकेपछि अब यहाँ 11 र 12 पढियो। अब उहाँ साथीहरूलाई पनि छोड्नुपर्ने हुन्छ। अब जे होस् कर्तव्यले गर्दा कहाँ कहाँ पुग्नुपर्ने हुन्छ गाइजहरू होइन। यस्तै हो जिन्दगीको खेल भनेको। अब उमेर बढ्दै जान्छ, अझै बिछोड हुँदै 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 हो कि अब, किनकि सबै आफ्नो व्यवहारिकताले पक्रिन्छ नि त। त्यही भएर गाइजहरू यस्तै हो, धेरै चिन्ता नगर्नुहोस्। आज चाहिँ तर इन्जोय गर्ने हो, इन्जोय। हाम्रो टोलीहरू त्यहाँ हिँड्दैछ। अनि आज चाहिँ पशुपति भ्यू हेर्न आएको टक्क साथीहरूसँग। यहाँको सुनको तल्लो हराएको छ अरे, टुपी मैले अस्ति टिकटकमा देखिरहेको थिएँ, हराएकै हो।
के भयो अरे?
अँ देखिरहेको थिएँ मैले। पशुपतिमा हुन्छ कि कस्तो कस्तो इन्टरटेनमेन्ट देखाउने होइन, कसै भुट भएर आउँछ, कसै नाङ्गे लुगा बिनाको,
अस्ति नै उमा शिवरात्रिमा होइन,
कतै इन्टरटेनमेन्ट है। यो पनि खै के भन्नु अब म साथी हेर त,
यस्तरी बनाउनु पर्ने म
त्यो मेरोमा उल्टो आउँछ कि
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई।
कसले चिन्छ त?
यसरी भ्लग बनाउने हो क्या।
ए तिमीहरू पशुपति कि सरू खोइ क्यामेरा ल्याउ, रुन्छ रे यहाँ सरू रुन्छ रे के।
रुन मन लाग्छ अरे।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
यो चाहिँ भाइरल हुने रहेछ त।
ह्याप्पी ह्याप्पी छु।
तर अलिअलि सिरियस हो भने अलिकति हुन्छ नि मन दुखेको जस्तो फिल।
त्यसरी होइन कि अलिक ओढ्याएर मनमा ल धेरै सिरियस पनि नहो है, फेरि एम्बुलेन्समा फेरि हस्पिटलै पुऱ्याउनु पर्छ ल। अब यस्तै हो साथीहरू, अब दुःख नमानेको तर सिरियस भएको देख्न मलाई पनि कस्तो नमिठो लाग्यो होइन। अब नहाँस न, सिरियस कि सिरियस एकछिन म जे जे भन्छु अनि तिमीहरू म त्यस्तै। अब सायद अब हाम्रो सम्बन्ध भनेको यहीँसम्म हो होइन, अनि के भन्नु अरू त यस्तै हो। अनि कस्तो भनेर नहाँस न, सिरियस कुरा गरौँ भनेको
अनि यस्तो हो, त्यहाँदेखि कस्तो हो भन्छ।
त्यहाँदेखि अब इक्जाम सकेपछि
सुन यता ओइ सेवक, तिमीले बोलेको र अनि तिम्रो रियाक्सन हेर्नु झन् हाँस लाग्यो।
अब यस्तो चुपचाप बसेर हेर्नु सुन है, तर भन्दिनँ होस् अब चाहिँ बेइज्जती हुन्छ मेरो। सिरियस म कति भइसकेँ, यो मनमा मेरो घाउ परेको कसले पो देख्छ र गाइजहरू। के रुइदियो आउन तिमीहरू चाहिँ, तिमीहरूको चाहिँ कोड सबैको निकाल्दा यहाँ लेख्नुपर्ने हुन्छ, तिम्रो निकाल। ओ मार्केट लियो, मार्केट समात्ने छ। अस्मिता मार्केट लिएर आऊ त, प्रवीणा मार्केट लिएर आऊ त।
अस्मितासँग छ
खोल्यो पहिला तिमी दिने नि खोल कोट, छिटो खोल छिटो ल खोल न, लेख्नुपर्छ के
मसँग छैन सर। अरे बिस्तारै
नलेख्ने म त यहाँ मात्रै
ए यहाँ छ त।
आज त सबै लेख्ने हो के, कोर्टमै लेखिदिन्छु, बिहानमा लेखिदिन्छु।
बस्नु न एकछिन अन्त।
वर्षा मेरो यहाँ वर्षाले लेखिदिन्छ, भिडियो बनाइदिएर सेवा तिम्रोबाट।
खै के गर्नु
अलिक राम्रो लेख, चट्ट त्यहाँनिर कसैले पनि नलेखोस्।
ए डर
मेरो मुख पनि देखायो नि, यसो मुख देखायो। दामी आयो यार क्यामेरा।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो।
कालो लेख्न आएको
खोजिरहेको छु दिनहरू जवानीले कहाँ पुर्यायो।
उसले लेख्न आएको। अघिसम्म त यस्तो सेन्टी थियो, यस्तो गाइजहरू यस्तो थियो यहाँ।
बाटो छ बेग्लै तर पुग्नेछौँ हामी, निराश हुनु पर्दैन भो।
गर न गर, ओ सक्छ अब कति साथीको माया है, कति माया। मिल्ने भने खोलामा बोरामा लाएर फ्याँकिदिन्थ्यो मलाई सुती गएको बेला, तर अब मिल्दैन सबै। आँसु झऱ्यो, म बुझिदिन्छु, म बुझिदिन्छु के, आँसु बुझिदिउ न, के हेरिरहेको साथीको।
खै आँसु नै आएको छैन।
ल बुझाइ पनि त्यो।
साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है।
ऊ चाहिँ बोयफ्रेन्ड कि यत्रो लामो छ, मेरो बोयफ्रेन्ड टुवेल्भ सकेपछि कहाँ जाने होला भनिरह्यो होला है।
चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नझिकियौँ है।
छिटो कराएको यो चरा के लाग्छ यत्रो साह्रो साथीहरू, गाह्रो छ हौ।
जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर हटाउनै पर्ने।
मलाई
What the convince
मेरो आधी मात्र भिडियो बनाइदेऊ न त, यसको काटेर फेरि बनाइदेऊ पछाडि।
बच्चादेखि पढी लेखी अघि बढ्यौँ
बाबा लेखेको
पछाडिको देखाउ त।
हामी सँगै, अब जानु नै पर्ने।
जे पाइ त्यो लेखियो। ए बाबा साथीहरू
कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने घडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर
साबु हात देऊ त। लडी
वाट के यो?
साथी भए हुन्छ सजिलै।
ल्याउ न एकचोटि। तेरो हात
उसले चाहिँ लेख्छ हात छेदैन है आमु।
ओइ सेवक, भिडियो बनाइदिउ न यहाँ समीरको काटे।
ल ल ल हो
तपाईँको लेख्नु
सम्झना बाँकी छ हाम्रा ती
पछाडिको पनि।
ए भगवान् त्यसरी नगर न, अलिक हुने।
पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
अनि तिमीले अघि के भने होइन?
छोपिदेऊ न, छोपिदेऊ छोपिदेऊ।
सम्झना बाँकी छ हाम्रा ती पलको,
लेख्नु
साइन हानेको छु।
आज के के लेख्छ निकाल्छु।
यहाँ शून्यता कालो बादल छाएको जस्तो।
दीपक तिमी धेरै ह्यान्डसम छौ। आज चाहिँ खिच्ने हो क्या मेन गरेर। तिमीहरूको कोट खोल भनेको एउटै ड्रेस हुन्थ्यो, सर्टै सर्ट। यिनीहरूको तिमीहरूको कोट साह्रै महँगो परेछ यार। हुन त मैले पनि 5000 लगाएर सिलाएको हो होइन, तर आज चाहिँ मैले नल्याएको कि किनकि अब यहाँ चाहिँ ल्याउँदैन नि त, त्यही भएर गाइजहरू होइन।
दुई दिन कहाँ मऱ्यो टिकटक बनाउनु लाग्छ तिमीले। अनि फ्रेम बनाउनु छ अस्ति पनि गरेको होला इक्जाम थियो त्यहाँ
फ्रेममा चाहिँ मेरो फोटो पनि आउँछ है साथीहरू यार, कलेज नयाँ पनि आउँछ अरे।
कलेजमा दाइहरूको
त्यहाँदेखि त्यहाँ चाहिँ फोटो सेसन हुँदैछ क्यामेराबाट। अनि हामीले नखिच्नुको कारण चाहिँ क्यामेराबाट गाइजहरू होइन, यो ठोपडामा क्यामेरामा आयो भने अझै नराम्रो आउँछ कि, त्यही भएर चाहिँ हामीले नखिचेको हो क्यामेरामा। अनि त्यस्तै भनौँ।
सर्ट भुकाएर खिच्ने अरे क्या फ्रेम बनाउनु पर्ने।
अँ फ्रेम सर्ट कोट फाल्ने तिम्रो
एक दिन के एक दिन अब कहिले आउँछ? एक दिन त अब कहिले हुन्छ कहाँ हुन्छ कहाँ एउटै स्कुलमा पढ्ने नि।
इक्जाममा त त्यो दिन त रुने दिन हो, घुम्ने दिन हो, लास्टको दिन।
ल गाइस मैले पाएको
तिमी के भन्न चाहन्छौ यसमा? I'm serious
निशब्द छु के म निशब्द।
गाइजहरू, हामी त साथी हो, ढल्यौँ न होला। अब ऊ चाहिँ भरे यहाँ हुने महानुभावहरूलाई तिमी मन्दिरमा आएर पार्नु लाज लाग्दैन? अलिकति इज्जत भन्ने कुरा छैन? बनायो? ओ
गरेको कुरामा किन लजाउनु?
अँ कोट निकाल, कोट निकाल। अघि मैले तिमीहरूलाई भनेको हो कि उकाल भनेर।
मेरो
ल तिमी यता आऊ त। वाउ, हाम्रो ऊ चाहिँ के नाम? पुष्पा, मिस नेपाल, मिस नेपाल हो सबै।
के फुकाल्ने हो के?
तर मेरो साथीहरू मिस नेपाली हो, म चाहिँ सलमान खान। अँ मिस म के अरे मिस के अरे एमआर सर नेपाल, अँ सर नेपाल हो म चाहिँ। अनि सबै मिस नेपालहरू हो। टाई छैन? टाई बनाउन त, कोट काट, कोट काट एकजनाको।
किन काट्नु?
म त यो त ब्याचलरसम्म पुर्याउने इच्छा छ, अनि त्यही भएर कसले खिच्नु
ल खिचिदिन्छ चाहिँ घर क्यामेराबाट केही राम्रो आउँदैन क्यामेराबाट।
क्यामेराबाट? यो ठोपडाले खै भरे मार्केट खायो भने त छैन त फेरि।
एकचोटि ट्राई गरौँ न, त्यही पनि गऱ्यो भने एकचोटि ट्राई गरौँ, हेरौँ, हेर्न त मिल्छ नि त, कस्तो आउँछ नि।
यो अनुहारले अब क्यामेरामा खिच्दा चाहिँ गाइजहरू नै यो कुरा हुँदैछ एकदमसँगले क्यामेरामा खिच्ने भनेर। क्यामेरामा खिच्यो भने त म साँच्ची मलाई चिन्दैन नि फेरि
हामी एकचोटि ट्राई गर्छौँ, राम्रो आयो भने
सबैजना।
नहालिदिनु नि त, एकचोटि ट्राई मात्र हो।
ट्राई मात्रै हो ल।
एकजना गएर खिचेर भइगयो त।
अरू पनि बस, अरू पनि बस। अनि यो अनुहारले चाहिँ अलिक मार्केट खान्छ होला, अलिक म छ नि त अनुहार
यता लड्ला है,
चाहिँ क्यामेराले खिच्नु लागेको छन् तिनजनाले गाइजहरू होइन टन्नसँगले।
ल उता हेर, एकछिन उता
पर अनि त्यो ग्रुपहरू पनि छ, राम्रो भयो खिच्ने रे।
भनेको सुन्नु भएन।
ओ हुन्छ क्या दाइ ट्राईको लागि। ए ल म पनि गोरै आएछु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हाम्रो फोटो खिच्ने टोलीहरू हो यहाँ चाहिँ। अनि मेरो ताई चाहिँ त्यहाँ चोरी भएको छ, के भन्नु अरू त। क्यामेराले मार्केट खाने भयो गाइजहरू। आमामा
मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी।
एकदम यहाँ चाहिँ हाम्रो फोटोग्राफर दाजु। यता हेर सबैजना, हाँस फुसुक्कै, अलिक हाँस, अलिक हाँस।
मतलबी हो जा जरा मतलबी,
यो ठोपला के गर्नु गाइजहरू होइन, सत्य निकालिदिइसक्यो।
दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी।
अब म चाहिँ यहाँ एक्लै छु।
कुछ बात गलत ही हो जाए, कुछ देर ये दिल भी खो जाए,
ए बस्ने त बस्ने, हजार उठिसक्यो होला गाइजहरू।
गूंजे यहाँ से वहाँ। सूरज डूबा है यारो दो घुट नशे के मारो, रास्ते भुला दो सारे घर बार के। सूरज डूबा है यारो दो घुट नशे के मारो, गम तुम भुला दो सारे संसार के।
Ask me for anything, I can give you everything.
रास्ते भुला दो सारे घर बार के।
Ask me for anything, I can give you everything.
हम तुम भुला दो सारे संसार के।
अता पता रहे ना किसी का हमें, यही कहे ये पल जिंदगी का हमें।
अता पता रहे ना किसी का, यही कहे ये पल जिंदगी का। के खुद गर्ज सी ख्वाहिश लिए बेसास भी हम तुम जिए है गुलाबी गुलाबी समा। सूरज डूबा है यारो दो घुट नशे के मारो, रास्ते भुला दो सारे घर बार के। सूरज डूबा है यारो दो घुट नशे के मारो, गम तुम भुला दो सारे संसार के।
चले नहीं उड़े आसमां पे अभी, पता न हो है जाना कहाँ पे अभी।
चले नहीं उड़े आसमां पे, पता न हो है जाना कहाँ पे। कि बेमंजिले हो सब रास्ते, दुनिया से हो जरा फासले, कुछ खुद से भी हो दूरियां। सूरज डूबा है।
भन्नु होला होइन, यत्रोजनाको अगाडि एउटा केटा तिमी मात्रै यताउता भन्नुहुन्छ होला होइन। हुनु पनि म अब यत्रोजनाको अगाडि मात्रै म हो केटा। अनि म हुनुको कारण चाहिँ के हो भने गाइजहरू होइन, सबै अब के भने 11देखि माथि चाहिँ सबै लेडिजहरू नै हो साथीहरू चाहिँ। किनभने बनाउनुको कारण चाहिँ जेन्ट्सहरूसँग पनि भने अब आजकलको जमानामा चुरोटहरू खाने त्यस्तै त्यस्तै खानेहरू धेरै हुन्छ नि त। अब साथी भएपछि साथीले भनेको मान्नु पऱ्यो होइन, सबै कुरा नमाने पनि। त्यही भएर चाहिँ टक्कसँगले केटी साथीहरू बनाएको है। तर फेरि सबैजना केटाहरू त्यस्तो हुँदैन होइन, सबैलाई भनेको होइन, तर जे होस् खाने साथीहरूलाई भनेको। तर खाने साथीहरू पनि त्यस्तो नराम्रो हुँदैन होइन, खाएर पनि राम्रै हुन्छ। पछि चाहिँ अब हुन्छ नि त धेरै नै त्यस्तो बिग्रेको हुन्छ। त्यही भएर त्यस्तै मैले चाहिँ केटाहरूसँग सङ्गत नगरेको हो। मेरो साथीहरू जति चाहिँ सबै लेडिज हो है गाइजहरू, त्यस्तो नराम्रो नसोच्नु होला। जस मेरो साथीहरू एकदम बेस्ट छ। अनि अरू त यस्तै हो। कलेज पनि आइपुग्नु लाग्यो। हाम्रो साथीहरू त्यस्तै 9-10 जना छ मलाई, 9-10 जनामा केटा चाहिँ मै मात्रै हो फेरि गाइजहरू, त्यही हो। सो अब यति भन्दै ओके लिट फ्यानहरू, मेरो चाहिँ भिडियो हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ अल साथीहरूलाई मिस you छ है मेरोबाट। अनि लगभग सायद भिडियो यति नै हुन्छ होला। अनि अब भिडियोहरू प्रतीक्षा गर्दै गर्नु होला। म चाहिँ इक्जाम पछाडि चाहिँ भिडियोहरू हालिराख्छु भन्ने लाग्छ। अब हेरौँ कस्तो हुन्छ, प्र्याङ्क भिडियोहरू त्यस्तै त्यस्तै लिएर आउँछु, हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ lit fan, okay bye bye.